सबैभन्दा फरक अनि पृथक कथा भित्रको कथा, अन्तर्मनको कथा, फरक कथा, नेपाली उत्कृष्ट कथा, उपन्यास, गद्य साहित्यको श्रव्य प्रस्तुति, संवेगात्मक शैली, कार्यक्रम फरक कथा।
नमस्कार। कार्यक्रम फरक कथामा म देवीको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम फरक कथा हरेक सोमबार र बुधबार हामी रात्रिकालीन समयमा तपाईहरू समक्ष आउने गर्छौं। असल साथी रेडियो 98.9 मार्फत हामी तपाईको घरमा आउने गर्छौं। तपाई हामीलाई सुन्न सक्नुहुन्छ। विभिन्न कथा, लघुकथा र गीतिकथाहरू हामीले विभिन्न स्रष्टाद्वारा लिखित कथाहरूलाई चाहिँ हामी वाचन गर्ने गर्छौं। तपाईसँग पनि यस्तै खाले कथा, गीतिकथा र लघुकथाहरू छन् भने हामीसँग तपाई पनि जोडिन सक्नुहुन्छ। हाम्रो यो असल साथी रेडियोको फेसबुक पेजमा तपाईले मेसेज गर्न सक्नुहुनेछ। तपाईका कथा, गीतिकथा र लघुकथाहरूलाई हामी क्रमशः अवश्य पनि स्थान दिँदै जानेछौं। तपाईले प्रेषित गर्नुभएका कथा, गीतिकथाको साथसाथै मैले चाहिँ अहिले चाहिँ विभिन्न स्रष्टाद्वारा लिखित कथाहरूलाई वाचन गरिरहेको छु र आजको श्रृङ्खलामा मैले एउटा कथा लिएर आएको छु। यो कथा कवि डाँडा राष्ट्रिय कथा प्रतियोगिता 2076 द्वारा पुरस्कृत कथा पनि रहेको छ। कुमारीको कोख मन्दिरा मन्दोश्रीद्वारा लिखित रहेको छ। कुमारीको कोख आज चाहिँ मैले वाचन गर्न गइरहेको छु। तिम्रो आमा आउनुभयो, तिम्रो आमा आउनुभयो। म गाडीबाट ओर्लेकी मात्र थिएँ। आँखाभरि उत्सुकता बोकेका एक हुल केटाकेटीहरू मतिर अगाडि बढे। भिडमा चेपिँदै अनमेल उमेर बोकेका अनि एक अर्कामा भिन्दै वा परिचय नमिल्ने खालका रङ र अनुहारमा सजिएका सबैभन्दा पछि पछि करिब 4 वर्षको फुच्चे दौडँदै थियो खुसीले रमाउँदै। आमा आउनुभयो, आमा आउनुभयो। कुसुट रटानमा अरूको लागि दुलही वा बेहुली मात्रै र खास आमा चाहिँ म उसको मात्र थिएँ। सायद त्यसैले अरूहरू मेरो वरिपरि मात्र थुप्रो लागे, तर ऊ भने हुड्डरी जस्तै आएर दुवै हातले मेरो साडी समातेर दुवै खुट्टामा अङ्गालो मालेर चपक्क टाँसियो मसँग। अनि तोते बोलीमा भन्यो, आमा हजुरका जानुभएको थियो। मेरो खुट्टै चलाउन अप्ठ्यारो भएपछि कोही छोरी मान्छेले उसलाई मबाट जबरजस्ती तानेर बोकेर लगिन्। अब बाबुको आमा आइहाल्नुभयो, भोलिदेखि अब सँगै खाने सँगै सुत्ने हस्, उसकै लवजमा फकाउँदै थिइन् ती महिलाले। तर ऊ भने उसको अङ्गालोबाट मुक्त हुन खोज्दै रोइरहेको थियो। नाइ, म आमासँग जाने, आमासँगै बस्ने भन्दै थुप्रै मान्छेहरूको भिडमा दुईवटा कुर्सीहरू मात्रै खाली राखिएका थिए। ती खास हाम्रा लागि भनेर राखिएका रहेछन्। यता बस, यता बस, कसैले हामीलाई संयुक्त सम्बोधन गर्यो। हामी त्यतै डोहोरियौं त्यही आदेशसँगै र बस्यौं कुर्सीमा। भिडबाट अरू थुप्रै बुझिने र नबुझिने आवाज सँगसँगै उसको पनि आवाज आउँदै थियो। अरूसँगै मिसिएर म पनि आमासँगै बस्ने। स्वतन्त्र नभएर रुवाई मिश्रित थियो उसको आवाज अझै पनि। किन किन मेरो मन ध्यान भने उसैसित थियो। पहिलो पटक त्यति भेट्दा पनि। हाम्रा अगाडि पूजाका सामग्रीहरू राखिएको थियो अनि दुईजना छोरी मान्छेले हामीलाई एकैचोटि पूजा र आरती गर्न थाले।
आरती गरेपछि मलाई समातेर भित्र पस्न अनुरोध गरे। त्यहाँका मान्छेहरू जस्तै नयाँ र नौला थिए ती मलाई गर्न लगाइएका क्रियाकलापहरू पनि। त्यसैले आज्ञाकारी बालक झैँ म धानको थुप्रोमा पिठोको दियोमाथि बलिरहेको बत्ती दाहिने खुट्टाले टेक्दै टेक्दै भित्र पसे। रोल क्रम अनुसार टीका लगाइदिने अथवा नयाँ मान्छेको मुख हेर्ने क्रममा हुन थाल्यो। त्यो फुच्चे पनि मसँगै टाँसिएर बसेको थियो। दुईजनाको बीचमा बसे तापनि टीका लगाएर मलाई दिएको पैसा वा उपहार यो मलाई भन्दै ऊ झनै झम्टिएर लिन्थ्यो र आफ्नो अगाडि थुपारेर राख्थ्यो। एक क्षणपछि मेरो हाते ब्याग पनि मबाट उसले खोस्यो। आमाको हो, म लाग्छु भन्दै त्यसैमा खुसु खुसु मलाई टीका लगाएर दिएको पैसा राख्न थाल्यो। उसको अबोध बालापन र म प्रतिको आत्मीयता वा झुकाव देखेर वाक्क हुन्थे प्राय। सबैजना टीका लगाइदिनेहरू आगन्तुकहरू कतिपय बिचरा भन्दै आँसु पुस्दै उठ्थे। कतिपयले विशेष अनुरोध गरेका थिए मलाई टीका लगाइदिँदै, यो तिते बालकको यो भरोसा र विश्वासलाई कहिल्यै मर्न नदेऊ है दुलही। ऊ कहिले मेरो हात समातेर चुरा खेलाउँथ्यो, कहिले मेरो घुम्टी तानेर निकाल्न खोज्थ्यो। यो किन लगाएको आमा, म पनि लाउँछु नि भन्दै कहिले मेरो दुवै हात एकै ठाउँमा तानेर औँलाको औँठी गन्थ्यो। 1 2 5 4 भन्दै दिनभरि अनेकौं मन्त्र र विधिद्वारा आफ्नो भएको मान्छेसँग भन्दा पनि पहिले उसँग मेरो आत्मीयता सम्बन्ध गाँसिसकिएको थियो, स्पर्श साटिएको थियो, भरोसा र विश्वासको बीज झाँगिसकेको थियो त्यस घरमा।
ईश्वरले सृष्टि धन्न तिमीलाई नै खोजे, मानवले दृश्य पाउन तिमीलाई नै रोजे। मेरो सब थोक तिमी आमा संसारमै एउटा, तिमी नै हो देवी आमा, तिमी नै हो देउता। मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो गरिमा, तिम्रो नै माया लाग्छ संसारभरिमा। कसरी बयान गरौँ तिम्रो गरिमा, तिम्रो नै माया लाग्छ संसारभरिमा। ममताको ठुलो सागर तिमी भित्र पाउँछु, ममताको ठुलो सागर तिमी भित्र पाउँछु। यी ओठले सधैँ आमा तिम्रै गीत गाउँछु, यी ओठले सधैँ आमा तिम्रै गीत गाउँछु। तिम्रो जस्तो चोखो माया अन्त पाइँदैन, तिम्रै काखमा खेल्न पाए स्वर्ग चाहिँदैन। मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो गरिमा, तिम्रो नै माया लाग्छ संसारभरिमा। कसरी बयान गरौँ तिम्रो गरिमा, तिम्रो नै माया लाग्छ संसारभरिमा।
माम खाएर आएपछि आमासँगै बस्ने ल। आवाजसँगै फेरि कसैले हाम्रो आत्मीयतालाई चुडालेर टपक्क टिपेर लगे उसलाई। एउटा अलौकिकताको अनुभूति हुँदै थियो उसँगको सामिप्यतामा, तर उसलाई टिपेर लाँदा ऊ सँगसँगै म पनि चुडिएर गएँ अलिकति। म त आमा सँगै माम खाने। नेपथ्यमा उसको आवाज धुमिल हुँदै गयो। सम्बन्ध पतिसँगको भए पनि मेरो आवश्यकता अरू नै कसैको थियो र त्यही आवश्यकता परिपूर्तिका लागि मलाई दुलै बनाएर भित्राउँदै थिए त्यस घरमा। थुप्रै नयाँ र नौला अनुहारहरू ठोकिन्छन् मसँग। विभिन्न साइनो र सम्बन्धहरू बोकेका सबै कुरामा दक्ष र सक्षम भए तापनि म त्यस घरमा नयाँ बेहुली थिएँ। त्यसै भएर होला सायद अरूकै निर्देशनमा आफूलाई परिचालित गरिरहेथेँ म, प्रतिक्रिया विहीन भएर। खाना खाएर सुत्ने कोठामा तानिए म पुनः यत्रबत्त भएर। म कोठामा पुग्दा देख्छु हाम्रो सुहागरातको लागि सजाइएको ओछ्यानमा ऊ पल्टिरहेको छ आह्लादित भएर। कहिले सुत्छ, कहिले उठ्छ, कहिले उफ्रन्छ, कहिले गुल्टुङ्ग खेल्छ, कहिले खुसीले नाच्छ। प्रकृतिले संसारको सबै खुसी उसैमाथि घोप्टाइदिएको छ यति बेला। उसका क्रियाकलाप देखेर मलाई पनि आफू यो उमेर र बेहुली हुनुको सबै अस्तित्व बिर्सिएर उसैको खुसीमा सहभागी हौँ जस्तो लाग्थ्यो।
यो रातै रमाइलो, यो साथै रमाइलो,
यो रातै रमाइलो, यो साथै रमाइलो,
यो रातै रमाइलो, यो साथै रमाइलो, यो रातै रमाइलो, यो साथै रमाइलो, नयाँ नयाँ जिन्दगीको बाटै रमाइलो।
हो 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 हो। यो रातै रमाइलो, यो साथै रमाइलो, यो रातै रमाइलो, यो साथै रमाइलो, नयाँ नयाँ जिन्दगीको बाटै रमाइलो।
एहे एहे
तिमी बिना छैन मेरो कुनै संसार, छातीभित्र लुकाइराख्छु तिम्रो मुहार।
ओ तिमी बिना छैन मेरो कुनै संसार, छातीभित्र लुकाइराख्छु तिम्रो मुहार।
यो रातै रमाइलो, यो साथै रमाइलो।
हराउँछु तिम्रो मनमा ढुकढुकीमा खोजा,
आफ्नो मान्छे आफ्नै हुन्छ, आफैलाई सोध।
सँगै सँगै जिउने मर्ने जिन्दगीको बाचा, सँगै सँगै जिउने मर्ने जिन्दगीको बाचा।
न्यानो न्यानो माया मेरो मुटुभरि साँच, न्यानो न्यानो माया मेरो मुटुभरि साँच।
यो रातै रमाइलो, यो साथै रमाइलो।
उसले ओछ्यानलाई तीन भागमा लगाएको रहेछ। यहाँ म सुत्ने, यहाँ आमा सुत्ने अनि यता बाबा सुत्ने। छेउछाउमा हाम्रो लागि ठूलो सिरानी र बीचमा आफ्नो लागि सानो सिरानी राखेर उसले आफ्नो ठाउँ बनाएको थियो। समय बिस्तारै रात्रि उन्मुख हुँदै थियो। नेपथ्यमा कल्याङ कुलुङ भए तापनि कोठामा मात्र तीन प्राणी थियौं, ऊ, म र उनी। ऊ अप्रत्याशित रूपमा र उनीसँगको बिहेपछि स्वाभाविक रूपमा भएको आफ्नो र उनी विभिन्न मन्त्र, विधि र क्रियाकलापद्वारा बनाइएको मेरो आफ्नो मान्छे। मैले अब दिनभरिको उत्तरदायित्व वहन गर्नु परेको पक्षलाई विसर्जन गर्न थाले। मलाई अझ सुन्दर बनाउन लगाइदिएका आभूषण र परिधानहरू फुकालेर टेबलमा थुपारे। त्यस दिनको भूमिका निभाउन ओढाइदिएको घुम्टी निकालेर थुपारे। भारी लुगा फेरेर सहज लुगा लगाए। भनौं त्यस दिनको जिम्मेवारीबाट आफूलाई मुक्त गराएँ। पटक पटक थपिएको सिंगारलाई पखाले। जे होस् म आफूलाई हरेक कोणबाट ताजा र सहज बनाएर कोठाभित्र छिरे। ऊ आफ्नो बाबुसँग जिज्ञासा पोखिरहेको थियो। यत्रो दिन आमा कहाँ जानुभएको थियो बाबा? मामा घर। किन जानुभएको अरे मलाई छोडेर? बाबुलाई खेलौना पापा किनिदिन जानुभएको अरे। अनि खै त आमाले ल्याइदिएको खेल्ने कुरा अनि पापा? उता राखेको छ नि, भोलि आमाले दिने हस्। अनि मामा घर जाँदा बाबुलाई किन नलगेको अरे आमाले? बाबुले झगडा गर्छ, दुःख दिन्छ भनेर नलगेको र नि। म अबदेखि कहिल्यै झगडा गर्दिन ल, दुःख पनि दिन्न। अब बाबुलाई छोडेर कहिल्यै नजानु भन्नुहोस् ल बाबा आमालाई। बाबा छोराको अन्तरङ्ग वार्तालाप सुने। एकै क्षणमा ढोकैमा उभिएर जब म भित्र पसे, उनले मलाई लक्षित गर्दै उसलाई सम्झाए, ऊ आमा पनि आउनुभयो, अब तिमी ज्ञानी बनेर सुत न ल। बाबुले हस्। ऊ सुत्नुको सट्टा झन उत्साहित हुँदै उठेर मपट्टि फर्किँदै भन्यो, आमा अबदेखि मलाई छोडेर। जब उसका र मेरा आँखा जुधे, अगाडि वाक्य पूरा गर्न सकेन उसले।
यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। तिमी बिना चल्दैन मेरो संसार, तिमीलाई नै सजेको मेरो प्यारा। यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। माझी बिना डुङ्गाको छैन ठेगाना, तिमी बिना के गर्नु मेरो जीवन। हो माझी बिना डुङ्गाको छैन ठेगाना, तिमी बिना के गर्नु मेरो जीवन। अचम्भरी माया यो कहिले छुट्दैन, चोखो माया संसारमा कहिले झुक्दैन। यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। यो साइनो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। ला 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 ला।
मलाई हेरेर त्यत्तिकै अड्कियो उसको बोली। म हेरेको हेरे गरे मलाई जिज्ञासु नयनले। म नै उसको मनोदशा पढेर अगाडि बढ्दै भने, ल बाबा, अबदेखि म बाबुलाई छोडेर कहिले पनि जान्न, बाबुसँगै बस्छु अनि बाबुसँगै खेल्छु, हुन्छ? म शब्दसँगै ऊ भए ठाउँमा पुगे र उसलाई मायाले सुमसुमाउन थाले। नाइ चिच्याएर उसले मेरो हात झट्काल्यो। ढकमक्क गुलाब फुलेको उसको मुहार अहिले सुकेको पलास भयो। सशङ्कित भयभीत र रुन्चे अनुहार बनाएर उसले भन्यो, तपाई मेरो आमा होइन। के तपाई किन आएको यहाँ? जानु बाहिर, जानु बाहिर के? झस्कियो हामी दुवैजना उसको यस अप्रत्याशित र अस्वाभाविकताले। हो त तिम्रो आमा हो त नि, प्रमाणित गर्न खोजे उनले। होइन होइन होइन, यो मैले मेरो आमा होइन, दृढ निश्चय भएर प्रतिकार गर्यो उसले। हामीले मुखामुख गर्यौं। बाबासँग टाँसिएर ठुसठुस गर्दै सुत्यो। उसको एउटा खुसीको संसार भताभुङ्ग भएको थियो। विश्वासको पहाड भत्किएर चकनाचुर भएकोमा नरमाइलो लाग्छ मलाई। मैले कति प्रयास गरे, फकाएँ र प्रमाणित गराउन खोजे उसको म आमा नै हो भनेर, तर उसले बालहट देखाइ नै रह्यो, त्यो पनि पूर्ण विश्वासका साथ। अह, पग्लेन कसै गरे तापनि। एकैचोटि पनि फर्केर हेरेन मपट्टि, झन् अङ्गालो मारेर चपक्क टाँसियो आफ्नो बाबासँग। अघिसम्म अब कहिले पनि आमालाई जान नदिने ल भन्दै बाबालाई बारम्बार अनुरोध गर्ने उसलाई पुनः एकचोटि फकाउने उद्देश्यले घुर्क्याउँदै भने, अब त्यसो भए आमा फेरि मामा घर जाउँ त, बाबुलाई छोडेर। छेउमै बसेर सुमसुमाए, जानु जानु, हजुर मेरो आमा होइन के? पुनः पग्लेन ऊ। वास्तवमा म उसको आमा थिइनँ नै, अनि कसरी स्वीकारोस् त जबरजस्तीले भन्दैमा। 3 महिना अघि मात्र उसको आफ्नी आमाले यस संसारलाई र आफ्नो 4 वर्षे छोरालाई छोडेर अप्रत्याशित रूपमा गइन्, कहिल्यै नफर्किने गरेर। अह, उनलाई आफ्नो प्राणभन्दा प्यारो लाग्ने सन्तानको मायाले रोकेन। उनले उसलाई संसार त देखाइन्, तर संसार चिनाउने दायित्वबोध बिर्सेर सुटुक्क लागिन् अनन्ततिर। उसको तोते बोलीको अर्थ नै नबुझी हराइन् शून्यतामा। ढुङ्गा भन्दा कठोर भयो उनको मातृत्व वात्सल्यता, हिउँ भएर जम्यो ममता पनि सायद। त्यसैले त उसले गुमाएको अपुरो अधुरो अतृप्त मातृवात्सल्य र ममता परिपूर्तिका लागि मलाई भित्राइएको थियो त्यस घरमा केही घण्टा अघि उसको बाबुसँगको साइनोमा बाँधेर। खासमा मेरो आवश्यकता प्रत्यक्ष उसको बाबुसँग देखाइए तापनि उसलाई मात्र थियो अप्रत्यक्ष रूपमा। मैले पनि फकाएँ, अह, उसले पटक्कै मान्दै मानेन। बाबाले विश्वास दिलाउन खोजे पनि पत्याएन। साँच्चै कसरी बिर्सन्थ्यो र होला र यति चाँडै उसले आफू एउटा तुच्छ र सूक्ष्म भ्रूण बसेर 10 महिनासम्म बसेर आफ्नो स्वरूप र अस्तित्व निर्माण भएको कोखलाई कसरी बिर्सन्थ्यो होला र जीवनको बोध गराउने आफ्नो आमाको न्यानोपनलाई। संसारमा प्रथम परिचय उसको आफ्नो आमासँग भएको थियो। संसारमा प्रथम पटक आँखा खोल्दा उसले पढेको पीडा र हर्ष मिश्रित अद्वितीय अनुहार उसको आमाको नै त थियो, जुन अनुहार उसको स्मृतिमा अझै ताजै छ।
आमा भनेकै आमा हुन् है, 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 आमा भनेकै आमा हुन् है।
उसले धरतीमा ओर्लने बित्तिकै पाएको त्यो मायालु स्पर्श, छातीको तातोपन उसमा कहाँ सेलाएको छ र? 4 वर्षसम्म आमाको काखमा उफ्रँदै दुग्ध मृत घुटु घुटु पारेको स्वाद उसको जिब्रोले अझै बिर्सेको त छैन। उसले 4 वर्षसम्म आमाबाट पाएको त्यो मातृ सुगन्ध, त्यो स्निग्ध अनुहार कसरी सजिलै ममा रूपान्तर गर्न सक्थ्यो र? त्यसैले उसले स्वीकारेन मलाई उसको आमाको ठाउँमा प्रतिस्थापन गर्न। अनन्त उसैसँग निराश भए म पनि।
आमाको माया आँखामा छाया कहाँ भुल्न सक्छु र, पाइले पछि आशीर्वाद छ छाडेर जान कहाँ सक्छु र। आमाको माया आँखामा छाया कहाँ भुल्न सक्छु र, पाइले पछि आशीर्वाद छ छाडेर जान कहाँ सक्छु र। आमा तिमी मेरी आमा, आमा तिमी मेरी आमा। सबैको आमा एउटै हुन्छिन्, खोजेर भेटिन्न। अर्काको नासो भनेर आमा तिर्सना मेटिन्न। सबैको आमा एउटै हुन्छिन्, खोजेर भेटिन्न। अर्काको नासो भनेर आमा तिर्सना मेटिन्न। आमा तिमी मेरी आमा, आमा तिमी मेरी आमा।
मलाई पहिले नै सबै कुरा प्रस्ताव स्वरूप राखिएको थियो। मैले एउटा 4 वर्षको मातृविहीन अतृप्त टुहुरो बालकलाई आमा भएर आफ्नो मातृवात्सल्यले ओतप्रोत गर्नुपर्नेछ। कुनै उजाड बगैँचामा फुल्न नसकेको कोपिलालाई वात्सल्य सिंचित गरी त्यसलाई ढकमक्क भएर फुलाउनु पर्नेछ, सुगन्धित र मनमोहक पार्नुपर्नेछ। आफ्नो सानो सहयोगले कसैले जीवन पाउनेछ भने, कुनै उजाड बगैँचा ढकमक्क हुन्छ भने किन मैले जीवनको सदुपयोग नगर्ने? त्यही विचार गरेर मैले सहज र स्वीकार गरेकी थिएँ उक्त प्रस्तावलाई। मेरो सानो छातीमा लुटपुटेर मातृवात्सल्यबाट वञ्चित त्यो अबोध बालकको वात्सल्य कुण्ठाबाट मुक्त होस् भन्न ठाने मैले। मैले पनि उसैको जस्तो अबोध अवस्थामा नै मेरो आमा गुमाएको थिएँ। मातृवात्सल्यको अतृप्त कुण्ठा भएर झाँगिरह्यो जीवनभर। मैले पनि मातृममताको मिठो स्पर्शको आशयासमा फक्रनु परेको थियो एउटा सानो कोपिलाबाट। त्यसैले उसको पीडाबाट विरचित भएर आफूलाई समर्पित गर्न चाहे उसका लागि। हुन त म उसको वास्तविकता आमा हुन सक्दिनथेँ, तर म उसलाई कोख दिन नसके पनि काख त दिन सक्छु, मायालु स्पर्श वात्सल्य दिन सक्छु, छातीको न्यानो त दिन सक्छु। त्यस्तै सोचेर नै होमिएकी थिएँ म यस यज्ञकुण्डमा। तर आज उसले स्वीकारेन सहज रूपमा मलाई।
र यो मेरो कुनै अस्वाभाविक पनि ठानिन मैले। त्यसैले मेरो मन त्यति धेरै दुखेको पनि थिएन, किनभने कुनै पनि कुरा, वस्तु वा प्राणीसँग सहज हुन, घुलमिल हुन 2-4 दिन त लाग्छ नै। सहज र स्वीकार गरे मैले उसको अस्वीकार युक्तिलाई। अकस्मात कसैले गर्लम्म अँगालो हालेपछि मेरो तन्त्र भङ्ग भयो। जससँग भए म। उनले मलाई आफूपट्टि फर्काएर निधारमा चुम्बन गरे अनि अँगालोमा च्यापेर सुमसुमाउँदै भने, सन्जु, मलाई माफ गर ल। किन र हजुरले माफ मागेको? बिस्तारै सोधे। कुनै पनि नारीले आफ्नो सुहाग रातलाई यसरी बित्ला भनेर सोचेको पनि हुँदैन होला। तिम्रो एउटा अधिकारबाट वञ्चित गराए मैले। उनै निकै भावुक हुँदै थिए, म भन्दा पनि बढी। मैले फुच्चेपट्टि हेरे। ऊ निश्चल भएर अबोध र अतृप्त निन्द्रामा निदाइरहेको थियो, रुन्चे अनुहार बनाएर। राति सुतेपछि मैले तानेर छातीमा टाँस्न खोजे उसलाई। ऊ झस्किए झैँ गरेर अर्कोपट्टि फर्केर क्रुक क्रुक गर्यो। बिस्तारै मैले उसको डडेल्नोमा आफ्नो छाती टसाएँ। मेरो छातीको तातो उसको शरीरमा सञ्चार भइरहन्थ्यो। अपार सन्तुष्टि पाएँ मैले। दिनपिच्छे म क्रमशः उसँग नजिक हुन खोजिरहेँ, तर ऊ भने मबाट टाढा भागिरहन्थ्यो। कहिले म खानेकुरा र चक्लेट दिएर भगाउँथे भने कहिले खेल्ने कुरा देखाएर। ऊ पहिला पहिला त छेउमा आउन नै मानेन, तर पछि पछि चाहिँ डराई डराई म छेउमा आउँथ्यो। खानेकुरा वा खेल्ने कुराको लोभले अनि मेरो हातबाट फुत्त खोसेर उन्मुक्त हुँदै भाग्थ्यो। ऊ जहिले पनि सुत्दा पहिले बाबासँग नै सुत्थ्यो। जब ऊ निदाउँथ्यो अनि म उसलाई आफ्नो अँगालोमा च्यापेर सुत्थेँ। उसले म भनेर थाहा नपाउन्जेल निदाउँथ्यो, तर जब ऊ बिउजन्थ्यो वा थाहा पाउँथ्यो तब असहज मान्थ्यो र मेरो अँगालोबाट फुत्किएर अर्कोपट्टि फर्किएर सुत्थ्यो। पछि पछि अलिक सहज मान्दै गयो र मेरो स्पर्शलाई उसले। एक रात म अप्रत्याशित रूपमा बिउझे। मेरो छातीमा अलिकति पीडा, अलिकति कुतकुती र अलिकति असहजता महसुस भइरहेको थियो। छातीमा केही चपक्क टाँसिए जस्तो, झुन्डिए जस्तो भयो। मैले आश्चर्य मान्दै बिस्तारै एक हातले सिरानीमा नै भएको बेड स्विच थिचेँ। कोठा मुस्कुरायो उज्यालोले। उसको म प्रतिको विश्वासले हैरान भए म। ऊ मेरो कुमारी स्तन चुसिरहेको थियो। उसको व्यवहारले म असहज भएँ। के गरौँ, कसो गरौँ, मैले निर्णय लिन सकिनँ। उसलाई आफूबाट छुटाउ त ऊ म प्रति एउटा भरोसा र विश्वासले मेरो कुमारी स्तन चुसेर ऊ अतृप्त मातृवात्सल्य पूरा गरिरहेको थियो। भ्रममै भए पनि नछुटाउ त मेरो योनिच्छेदन भए पनि कोख छेदन भएको थिएन। मेरो कोख कुमारी नै थियो, मेरो स्तन कुमारी नै थियो। न मेरो स्तनबाट दुध आउँथ्यो, न त ऊ नै दुध चुसेर अघाएर तृप्त हुन्थ्यो। ऊ मेरो स्तन चुसेर जुन तृप्तता अथवा सन्तुष्टि खोज्दै थियो, त्यो एउटा तितो सत्य वा झुटो भ्रम मात्र थियो, जसबाट ऊ अनभिज्ञ थियो। तैपनि आफूलाई जति असजिलो भए पनि उसको त्यो विश्वासको भ्रम टुट्छ कि भन्नेमा सतर्क थिएँ म। तर धेरै बेरपछि या त उसले खोजेको भेटेन, दुध आएन, या त सन्तुष्ट भयो। ऊ यसो चल्मलायो। अवचेतन अवस्थामा गरेको उसको क्रियाकलापबाट ऊ चेतनामा आउँदा मलाई देखेर निराश हुन्छ भनेर मैले पूर्ण रूपमा नबुझाउँदै बिस्तारै उसको मुखबाट आफ्नो स्तनको मुन्टो छुटाएर अर्कोपट्टि फर्केँ। एकातिर उसको भरोसा र समर्पणप्रति सन्तुष्ट हुँदै थिएँ भने अर्कोतिर सङ्कोच र अनौठो अनुभूति।
चाहे शिरमा सजा, चाहे पैतालामा राख, चाहे सत्कार मान, चाहे अपमान ठान।
सक्दिन
बाध्यताले म टाढा भए, चाहेर पनि भेट्न नपाए। के बिर्सिन्छौ, के माया मर्छौ, कि त पराईको अङ्गनोमा भोलि बस्छौ।
मेरो प्राण नभन कति धेरै दुख्छ मन। यो धरतीको माटो, यो सिन्दुरको साटो सजाउला सिउँदो। हो यो कुन मायाको साइलो, हो यो कुन मायाको साइलो।
केही क्षणपछि बिस्तारै मेरो डडेल्नोमा उसले कोट्यायो। मैले नथपाए जस्तो गरेँ, तर ध्यान त्यतै लगाएँ। उसले फेरि पनि कोट्याउँदै अँगालो मार्यो सानो हातले। अझै म चुपचाप भइरहेँ। मन भक्कानिँदै थियो। उसले फेरि मलाई समाएर तान्यो, अझ भनौँ साङ्गीतिक रूपमा ऊपट्टि फर्कन अनुरोध गर्यो। उसको यो अबोध क्रियाकलापले म झन अधिक भएँ। उसँग सुतेकोमा ऊ रिसाउने पो हो कि भन्ने डर लाग्थ्यो। उसले बाबा ठानेर मलाई फर्काउन खोजेको पो हो कि, उसको विश्वास टुट्ला कि भन्ने डरले डराई डराई म बिस्तारै ऊपट्टि फर्किएँ। उसले पुलुक्क मेरो आँखामा हेऱ्यो। एक क्षण आँखा जुधायो अनि मेरो छातीमा चपक्क टाँसियो। मैले अँगालो बेरेर झन् टाँसेँ उसलाई। छाती त्यसै त्यसै आकाश जत्रो भयो। जिउ हलुङ्गा भएर कपास जस्तो माथि माथि उडे जस्तो लाग्यो, तर मुटु गाँठो परेर भक्कानियो। आँखाबाट अविरल रूपमा आँसु बग्न थाल्यो। उसले देवेको स्वरमा तोते बोलीमा भन्यो, आमा, अब कहिल्यै मलाई छोडेर मामा घर नजानु ल। हस् बाबा, म अब कहिले पनि बाबुलाई छोडेर जान्न। उसलाई चुम्बन गर्दै भने उसैको लवाजमा र झन च्यापे उसलाई।
माया दियो, ममता दियो, माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमा छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो।
देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
जंगलका हिंस्रक पशु र माया र प्रेमले आत्मीय बन्न सक्छन् भने ऊ त एउटा तिक्त फूलको कोपिला जस्तै अबोध बालक नै थियो। मेरो वात्सल्य प्रेमले उसको भरोसा जित्न सफल भएकी थिएँ म। उसलाई अँगालोमा च्यापेर छातीमा टाँसिरहँदा मेरो कुमारीको टनाटन भरेर छताछुल्ल भएको थियो, अनुभूति भइरहेको थियो।
यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो। हे हे हो हो आहा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा यति चोखो।
आजको श्रृङ्खलामा मैले कथा कवि डाँडा राष्ट्रिय कथा प्रतियोगिता 2076 मा पुरस्कृत कथा कुमारीको कोख वाचन गरे र आगामी श्रृङ्खलामा अरू नै कथाहरूलाई अथवा गजल गीतिकथाहरूलाई तपाईहरूको भावहरूलाई लिएर आउनेछु र तपाईहरूसँगै पनि यस्तै यस्तै कुनै कथा भाव गीतिकथाहरू छन् भने पनि तपाई हामीलाई लेखी पठाउन सक्नुहुनेछ। असल साथी रेडियोको फेसबुक पेजमा गएर तपाईले तपाईका लेख रचनाहरूलाई छोड्न सक्नुहुनेछ। तपाईका लेख रचनालाई चाहिँ म क्रमशः वाचन गर्ने बाचा गर्दै कार्यक्रम के कस्तो भइरहेको छ हैन सल्लाह सुझाव दिँदै र कार्यक्रमलाई अझ राम्रो कसरी गर्न सकिन्छ सल्लाह सुझावको अपेक्षा राख्दै आजको श्रृङ्खलाबाट म देवी बिदा हुन्छु। हस्त नमस्कार।